बिहानै उठ्यो होइन, अब आज हामी के भन्छ उयो जाने हो महोत्सवका माथि झोडेनी यम्फुदी ब्यागहरू पनि छ। अब एकछिनबाट हिँड्ने हो। आज तेल्लोकदेखि स्टार्ट हुन्छ। अब हाम्रो बिहानै उठेँ होइन, यस्तो यस्तो बाहिर उज्यालो भइसक्यो। अब हामी आज झोडेनीसम्म पुग्छौँ होला। कस्तो हतार भयो क्या। हामी चाहिँ अब माथि जाँदै गरेको नि त महोत्सवमा, अझ झोडेनीसम्म पुग्छौँ होला। गाडीले तल हस्पिटलमा लेक्चरहरूले पड्किराख्नु भएको रहेछ क्या सरहरूले। म चाहिँ ढिलो भयो दौडिँदै गइरहेको छु। आज हामी झोडेनी पुग्छौँ होला सायद, त्यही भएर हतारले कुदिरहेको छु क्या म। अब हेरौँ तेल्लोकदेखिको भ्लग माथिसम्मकै बनाउँछु म। अब यहाँदेखि हिँड्यो, हामी 4-5 दिनमा फेर्छौँ होला सायद। गाडीले त पछारेर भुइँ छोड्छ त। अनि
सुरु भयो।
हामी अब यहाँदेखि खाना खाएर हिँडेको।
नयाँ झोरेनी
दिदी
हेलो, त्यो तिम्रो हो फोन भइसकेको छ? ल हेलो एभ्रिवान, आजको हाम्रो डेस्टिनेसन छ नयाँ झोरेनी।
भइसकेको छ।
नयाँ झोरेनी पुगेपछि हामी
याम्फुदिनदेखि खाना खाइसकेर अब हामी हिँडेको, हाम्रो गाडीहरू यतै रह्यो होइन।
गाडी चाहिँ हाम्रो यहीँसम्म मात्रै आउँछ, त्यसैले हामी अब चाहिँ हाम्रो यात्रा सुरु भयो।
अब सिधै उकालो उहाँ माथि यो डाँडा कटेर पनि कति हो कति, बेलुकी हामी 7-8 पनि बज्छ होला।
5-6 घन्टा भनेको छ।
याम्फुदिन
क्याप्चर गरायो भने पानीहरू पनि राखिदिएको रहेछन्।
त्यो डाँडा कटेर कत्रो छ नि, खच्चडहरू त्यहाँ पुगेछ अघिको उहाँ।
अहिलेको होइन
अनि दिदीलाई झिकेपछि दिदीले पक्कै पनि हेर्नुहुन्छ काटी काटी भए पनि म कहाँ छु कस्तो छु भनेर। त्यही भएर म आइडिया लगाएको नि। तर पछि मेमोरी हुन्छ है, हामी त्यहाँ गएको थियौँ त्यस्तोरी भन्दै।
हो त।
गीत गाउनु। तर यो माथि आएर होला कस्तो भिडियोहरू पनि राम्रो देखिँदो रहेछ, वरिपरिहरू नि आकाशहरू सब देखिनु दिदी।
देखिरहेको छु, मेरै मात्रै छ आज।
नबोलेको हाम्रो सुनसान भ्लग नबोले
जाम लागेर गाह्रो भएको बेला।
दोहोऱ्याइ तेरियाइ हेर्नु है दिदी, पछि भ्युज बढाउनु पर्छ।
ए हेरेको हेरेको प्ले गरिदिने कि
त्यही भएर म दिदीलाई धेरै निकालेको छु क्या।
आइडिया यहाँ सुन न, आफूलाई हेर्दै भए पनि प्ले गर्ने, छोडिदिने अनि काम गर्ने।
के हुँदैछ तेरो पनि बनाउँदै थिइस् त भ्लग।
अनि त्यही मेरोहरू सबै हुन्छ त यहाँ, भरे आउँछ त भोलि पर्सि। भाइ बाँच्नु छ नि, त्यसको भ्युज बढाउनुलाई भए पनि मलाई झिक्छ।
हामी कहाँ धुपी डाँडा। अब यहाँदेखि ओह्रालो गएर फेरि तेस्रो थकान भन्नु न
यो चाहिँ हाम्रो तेस्रो थकान हो है। यहाँ अब रेड बुलको साथमा हामी थकान मार्न आँटेको।
धुपी डाँडामा।
रेड बुलको साथमा हामी उपस्थित भइसकेका छौँ।
रेड बुलको विज्ञापन हुने भयो।
भयो।
धुपी डाँडा अरे यो ठाउँको नाम।
यस्तो यस्तो गर्छ नि, यो पोत पो त एउटा। ए
म आया म खिचिदिन्छु यता।
कहाँ आउनु एकछिनै म आउँदिनँ है, म एकछिनपछि आउँछु।
गर्दैछौँ, अट्टोहरूको गफ गर्दैछौँ।
के हुँदैछ अरे दिदी?
के भन्नु
केयरिङ खालको क्या आफ्नो उयोको लागि
बिउहरू किन
बुझ नै यति
एक्सप्लेन गर्नु।
हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। के भन्छ, धुपी डाँडा।
फोटो सेसन हुँदैछ भन न।
धुप्पी डाँडामा होइन त्यो।
अँ धोपी डाँडा।
अब यहाँ आधीको आधी चाहिँ भयो होला सायद हामी आएको। अझै छ हाम्रो, तर एउटा टोलीको 4 जना पछाडि नै छन्, अरू धेरैजना टोलीहरू उँभो छन्।
अब मैले यहाँ पोज गरेको हेर्नु न, मैले छिटो खिच्दै भिडियो बनाउनु जानिनँ हौ, बिस्तारै पो बनाउँछु।
दिदी दिदी कस्तो अरे देउरालीको चिसो चिसो होइन, देउरालीको चिसो चिसो हावा हो।
अँ गुट्टुङ गुट्टुङ देउरालीको चिसो चिसो।
हाम्रो यहाँनिर टिकटक बनाउने काम हुँदैछ, तर हाम्रो पछाडिको टोली अझै आइपुगेन त नि, अगाडि अर्को टोली गयो। तर यहाँ हुँदै चाहिँ कस्तो व्यवस्थित रहेछ क्या, यसरी बाटो बाटोमा डस्टबिन, एउटा
हावाले
भोलि तिमीलाई
केकको टुक्रा भेटिँदैन क्या, चक्लेटको टुक्रासम्म नै हामी गोजीमा लगाएर यहीँ ल्याएर फाल्दैछौँ क्या।
तिमीलाई आँखाको सराले
यस्तोमा सबै त्यहीबाट
सराले होइन। अनि
बन्दैछ यहाँनिर।
मेरा बाटो मोड है।
अब हामी अलिकति ओह्रालो गएर सिधा उकालो जानु छ, अनि यहाँ चाहिँ हामी नयाँ झोडेनी पुग्छौँ।
लामो जान्दैन हामीलाई पनि
नयाँ झोडेनीदेखि भोलि हाम्रो त्यहाँ माथि के भन्छ हाम्रो क्याम्पहरू छ नि त, हाम्रो चाहिँ
त अलिक पछाडि
अघि सुरु
त्यो माथिको डन्डु डाँडा हो यो।
ला पुनम
हामी अहिले यो के अरे यो धुप्पी डाँडामा छौँ, त्यहाँदेखि भोलि हामी डन्डु डाँडा जान्छौँ। न्यु झोडेनी पुगेर हामी माथि अरू टोली ओक्टाङ, रामजेर, चैरामसम्म छ।
यहाँ राम्रो ठाउँ छैन, माथि नै जाउँ।
बाटोमा है यस्तो बाटो
यहाँ टिकटक हामी धुप्पी डाँडादेखि अब ओह्रालो ओह्रालो तेर्सो लागेको धुप्पी डाँडा।
अनि के हामी
हजुर
हिमालमा पुग्यौँ भने त्यस्तो वाला भिडियो बनाउनु पर्छ नि, यस्तो
ल हिरो हिरोइन जत्तिकै एक्टिङ गरेर दिदी।
शाहरुख खानको यस्तो वाला।
तर हामी जानुपर्छ क्या माथि, यहाँ आइपुगेर अनि त्यति गयौँ न भने त के अर्थ भयो होइन,
जाउँ हौ भाइ, जाउँ के नि, जाउँ।
भागेर भए पनि जाने हो हामी होइन। तर अब हामी त्यो क्याम्प भएको दिन चाहिँ हामी क्याम्पमा पक्कै नै बस्नुपर्छ होला। त्यो सकिएपछि सकिएपछि
हामी त्यो सबै सकेपछि नि जानुपर्छ हाम्रो टिम। भिडियो
ए हिँड्दा हिँड्दा हामी कस्तो रमाइलो ठाउँमा आइपुग्यो हो।
देउरालीको चिसो चिसो हावाले
अब अहिले ओह्रालोमा चाहिँ यस्तो रमाइलो हुँदैछ, हाम्रो उकालो लागेपछि हुन्छ नि। ल मेरो जुत्ताको तर भरे गएर पुस्छु, भिडियो बनाउने हो कि त जुत्ता त हिलोमा डुबेछ।
हावाको लहरसँगै उडेर मन पनि तिम्रो त्यो बासना मनमै छायो रे, तिम्रो त्यो हेराइमा।
मेरोबाट त राम्रो आउँदैन हौ।
होस्, त्यत्तिकै इन्जोय पो गरेको त। तिम्रो त्यो हेराइमा मगन भए तिम्रो गाडी
के भन्छ हामी धुप्पी डाँडादेखि पनि धेरै तल आइसक्यौँ। यहाँदेखि यता याम्फुदिन, यता शेर्पा गाउँ जाने रहेछ कि। शेर्पा गाउँ याम्फुदिन अरे, यता याम्फुदिन यता शेर्पा गाउँ अरे। मेरो भ्लगमा निक्लिँदै हिँड्नु अगाडि सबैजना निक्लेर जानु भ्लगमा।
कालै कालो होइन।
शेर्पा गाउँतिर यहाँ चाहिँ कहाँदेखि सामान ल्याएर राखेको होला है यसरी?
यो मान्छेले बोक्छ नि त।
यहाँ त ल्याइ पुऱ्याउँदा कति पैसा कमाएँ होला हौ, यत्रो यहाँ त्यत्रो तलदेखि सामान। हाम्रो ग्रुपमा दुईजना भ्लगर भेला भयो, यता दिदी यता दिदी यता म, क्यामेरा दुवैले तेर्साएर
किन भन्दा नि
दुइटै क्यामेरामा क्याप्चर हुनुभयो सविता टिकटक।
अनि यो ठाउँतिर भ्यू पनि हेर्नु होला कति राम्रो छ जङ्गलहरू।
यता
यता यस्तो
ए अर्को हात दिनु पर्यो।
आमाम टिका त नि भ्लगर भएको।
अनि
अनि तेरो थोप्रै त्यही छैन त ब्लग।
हेर्नु।
क्यामेराको एङ्गल मिलेन है।
अब एकचोटि जोडतोडले हिँड्नुपर्छ है। तर पछाडिको टोलीहरू त होइन आज गायब भयो कि क्या हो।
भइरहेछ त। यो भिडियो त भिडियो एडिट गर्दा त राम्रो।
यहाँ फोटो खिचौँ न त।
यहाँ हामी यो ठाउँलाई चाहिँ के भन्छ होला, यस्तो बवाल ठाउँमा आइपुग्यो।
क्यामेरा मिलाउने चाहिँ होस् है लु।
तर त्यो डाँडा पनि कटेर मात्रै पुगिन्छ होला झोरेनी। त्यो माथि पहेँलो के होला,
बिल्डिङले पार्छ कुरा। ओ माथि के हो त्यो रेडको?
त्यही त पहेँलो होइन, के बोके जस्तो छ क्या
त्यहीँतिर त होइन।
भनेपछि त्यस्तै उँभो कता
ए भारी बोक्नेहरू होला क्या त्यो।
हो।
हेर त।
घर त कहाँ नि?
भनेपछि हामी त्यो डाँडा कट्नु पर्ने रहेछ, थाहा भयो।
हो अनि भारी बोक् खच्चड होला हौ त्यो।
अलिक टाढो त।
हामी के भन्छ आम्जी खोला कि के भन्ने ठाउँमा पुग्यौँ ठक्क। तर हामीलाई पछाडिको टोली हामीभन्दा धेरै पछाडि हिँडेको टोलीले पनि भेटिसक्नु लाग्यो। सबै हामी सबैको सिङ्गल सिङ्गल एउटा बनाऊँ होला यहाँ हिँडेको पुलमा
राम्रै आउँदैन रहेछ।
जाऊ भाइ, म बनाइदिन्छु।
हो। अब हामी के भयो अरे त्यो डाँडाको नाम धुप्पी डाँडा।
उयै ठाउँबाट पो आएको नि। धुप्पी डाँडा।
हामी अहिले पुच्छार बर्खेमा आइपुगेको छौँ।
होइन।
त्यो पारीको डाँडाहरू चाहिँ कस्तो, त्यहाँ हुन्थ्यो त मान्छे झुक्किएर पनि पुगेको छैन होला कति ठाउँ।
पानी गुड्की देखाउँ न। यसमा त्यहाँ तलबाट लाउनु रहेछ होइन।
खान आँटेको हामी
अघि एउटा उयो पनि थियो नि।
हामीले
बबा
ए
हामी त्यो डाँडा पक्कै नै कट्नुपर्छ क्या, त्यो के अरे उ त्यो पुग्नु झोरे नि, त्यहाँदेखि नै हाम्रो त माथि हो काम। दिदीहरू चाहिँ रहनुहुन्छ त्यतै।
सामान बिर्सिन्छ यसले हेर्नु है पुरा।
यस्तो बबाल
सधैँ सम्झिने मान्छेलाई भन्नुपर्छ मम्मीले फेरि हो।
होइन, म त आजभोलि हौ मलाई पनि अब कति बिर्सिन्छु क्या, मैले कुराहरू बिर्सिन्छु। भन्नु है, यसो भनेर
यहाँ हेर्नु है, चौतारा सरसफाइ राखौँ अरे है।
फोहोर डस्टबिन थियो नि त्यहाँ, डस्टबिनमा हाल्नुपर्छ।
चौतारा सरसफाइ राखौँ।
त्यस्तो फोहोर त छैन है यो बाटोहरू।
अँ
कति राम्रो छ नि।
सधैँ यस्तै होस्। यहाँ हुँदैको डस्टबिन चाहिँ यस्तो होइन।
धनी दिदी नमस्ते भन्नु त फुर्केर पैसा दिइहाल्छ क्या उयो।
मक्क परेर
अँ मक्ख पार्छ नि, के भन्नु छैन है, कुनै पनि यस्तो छ।
अघि एकचोटि चाहिँ एन्टी यता हेर्नु दे कस्तो क्यामराम्यान जल्दी फोकस गरौँ। सबिता सिस्टर पनि एकचोटि हेर्नु।
हेर्नुको लागि पनि
आया फोन झन्डै फुटेर ल म पनि देखिन्छु। तर उहाँ माथि यो घर हो कि के हो, त्यो गोठ हो?
गो जस्तो छ नि।
यो गोठ रहेछ क्या अरे। दुईजना सिस्टरहरू अगाडि। अरू हाम्रो सबै हामी बिचको टोलीलाई जितेर पछाडिको टोलीले पनि अघि बढ्यो।
मलाई भोकै लागेको छ।
हामी चाहिँ लास्टमा छौँ।
सबिता सिस्टरलाई त भिडियोमा त अनि टुरिस्ट जस्तै देखियो,
पुरै टुरिस्ट।
म गाइड। मलाई हजुर
झन्डा फरफराएको हेर्नुहोस्, त्यो कटेर जानुपर्ने छ हामी।
यो नेपाली
साथीहरू
ए दाजुहरू आइपुग्यो त।
कुन झन्डा फरफराएको?
माथि त्यो बिचमा क्या भाइ दुईटा।
ए हो त रहेछ त त्यहाँ, ऊ यहाँ झन्डा फरफराइरहेको छ। त्यो डाँडा कट्नुपर्छ हामी, अनि झोडेनी आउँछ।
खोइ झन्डा त।
उयो गैरी जस्तो क्या, त्यो गैरी जस्तोमा हल्लिरहेको छ त्यो कटेर।
ए
अघि हामीले खचडहरू पनि त्यहीँ देखेको। सेतो फुल भन्दै हुन्थ्यो पूर्णिमा, के अरे पुनम सिस्टर।
पुनम सिस्टरले अनि सेतो फुललाई खच्चड देखेको थियो।
म यहाँ यो डाँडा उता उता कटेर आएको।
सिरियसली भन्नु नि फेरि
मरेछ।
थुक्का मरेछु।
यसलाई यही फुललाई
आयो
कति खच्चड हिँडेको
होइन, तर सिरियसली भन्नु
ले खाजा खानु बसेको क्लिप हो, कस्तो मिठो खाजा खाइयो।
मिठो खाजा खायो।
लेक सर त सुत्नुभयो भयो। सुजन दाइको
यत्तिको चाहिँ हुनै पर्ने
यहाँ कैद गरिदिउँ।
होइन अब
ओ
नाच्न नथाल्ने उठेर नाच्नु।
जाउँ हो।
ए कति भयो दिदी? 1100। ल खै कति कति छ?
हल्का।
कति हल्का हो? हल्का भने कति?
पैसै छैन हौ।
हेलो हेलो भन,
टिका झिक्छ पैसा।
1100 रहेछ हौ ठ्याक्क।
आवाजै आएन।
लु
ल जाउँ
कुन जानु?
खाजा, हामीले खाजा खाएको होटल होइन ती,
यो हाम्रो कति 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 हो हाम्रो?
चिसो हुँदैन छोड्दो
चौथो विश्राम,
चौथो निकै 10औं 15औं भइसक्यो।
भन्नु न भन्नु।
चौथो हो, चौथो
पुनम सिस्टर कति औ विश्राम अरे हाम्रो?
15औं 16औं
होइन, चौथो हो। त्यसरी बसेको त तेस्रो त्यहाँ तल थियो नि त पुच्छर।
अँ लु लु हिँड्नु तपाईँहरू, हामी
अगाडि हिँड, त्यो पछाडि हिँड्ने मान्छेलाई छोडेको छोडेको हुन्छ।
मेरो लाठी यहाँ छ।
त्यो सुजन त जुन
सुजन दाइले त भेटिहाल्नुहुन्छ क्या।
यो टोलीलाई पछाडि फर्किँदै हेरेर पछाडि फर्किनु हेर के यो लास्ट पछाडि फर्किन्छ।
भाइ माघ बर्खेमा थियौँ यहाँ
हजुर
ए एउटा झोला बिर्सेँ नि त मैले।
ए अँ माघ बर्खे यहाँदेखि हामी त्यत्रो माथि पुग्नु छ होइन।
हामी पुग्ने चाहिँ माथि हो भनेर देख।
सुजन दाई दुई शब्द।
मलाई प्रमुख कलाकार बनाइदिनुहोस् न। त्यसो हुँदा पो यस्तो रमाइलो गराइदिन्छु त। अब गफाडी भन्नुभयो भने त ओहो, फेरि पालिकामा गफाडी सर भनेर चिन्नु भयो नि त। हेर्दा त सोझो सोझो मान्छेहरू गफाडी।
हेर्दा त सोझै लाग्छ
पुनम सिस्टर र सुजन दाइले चाहिँ ल कम्पिटिसनै हुने भयो आज। हो
फेरि नेभर गिभ अप हो नि त नेता त फेरि।
थाहा छ मलाई तपाईँ तगडा हुनुहुन्छ भनेर।
त्यो माथि झन्डा भएको ठाउँमा निस्किने बेला चाहिँ नि सबै 4-5 वटा झोला दिने कि मलाई।
हजुर यस्तो बवाल ठाउँमा आएको छौँ हामी। वाह
त्यस्तै छ होइन।
अति बवाल छ ठाउँ। पर बोली नै बन्द भयो है त्यो हाम्रो।
मन्त्रमुग्ध छौँ हामी यो ठाउँ देखेर।
तर माथि हाम्रो पुनम सिस्टरहरू रिसले बम भयो।
ओइ मेरो फोटो नराम्रो आएको छैन भने यो ठाउँमा कस्तो राम्रो बवाल, तर फोटो खिच्दैछ।
हामी सिरिजङ्घा पर्यटनको गेटमा आइपुग्यौँ। ओइ
हामी ढिलो हिँड्ने, फोटो भिडियो राम्रो निकाल्ने भाइ।
हाम्रो रिसन ल
नाटक चाहिँ बेसी क्या फेरि यसको।
12 गते पुनमको बिहे छ, होटलमा चिया छ।
हो
मैले गीत
अब हामी नजिक नै भनिदिनु न।
नजिक नजिक आइसकेपछि subscribe
सर्च सब के भयो के गरिदिनु? search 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 search
guys, भाइको के पो युट्युब च्यानललाई like, share,
search
comment and subscribe गरिदिनु।
comment, subscribe गरिदिनु नभुल्नु होला।
सब्सक्राइब गरिदिनु होला।
यही क्लिप काटेर म टिकटकमा हालेर भाइरल बनाइदिन्छु।
भाइ यो थोपडा भाइरल हुँदैन।
यहाँ म तँलाई फोटो खिचिदिन्छु क्या, सिस्टर आउनु। फोटो छैन नभन्नु नि फेरि त,
सर्च
ल आइज नि त यहाँ।
भोलि पर्सि
हामी त ऊ कुन डाँडादेखि आएको आएको नि पर।
त्यहाँ होइन क्या पुनः।
दाम फाइनल्ली हामी झोडेनी चाहिँ पुग्यौँ। उहाँ माथि हो हाम्रो बसाइ आज। भोलि पनि हुन्छ होला, पर्सि हामी माथि हाम्रो क्याम्प लास्ट क्याम्पदेखि दोस्रो लास्ट सेकेन्ड लास्ट होला हाम्रो। त्यहाँ छौँ हामी, लेक्चर हामीहरू छौँ 4-5 जना। आज हाम्रो बसाइ यहाँ हुन्छ, भोलि हुन्छ कि पर्सि हाम्रो यहाँदेखि अझै माथि हो, धेरै माथि। अनि हाम्रो माथिको क्याम्पमा पुगेर बसाइ हुन्छ। आजको बसाइ यहीँ झोडेनी ठिक्क टाइममा पुग्यो। हाम्रो उहाँ बत्ती बलेको ठाउँमा हो महोत्सव लाग्ने। हामी चाहिँ त्यो म्याराथनले गर्दा माथि क्याम्पमा जानुपर्ने। 11वटा क्याम्प छ, 11वटाको हामीदेखि उँभो दुई तिनवटा दुईवटा तिनवटा छ होला क्याम्प, अनि हाम्रो छ। पुग्यो फाइनल्ली।
अरे
आज हाम्रो झोडेनी आएर खाना खायो अरे हामीले होइन, त्यत्रो गरिसकेर नि यहाँको चाहिँ हालेको छैन। झोडेनीको चाहिँ भोलि दिउँसो खिचेर हाल्नुपर्छ। अनि आजको चाहिँ हाम्रो विश्राम भयो होइन। तर सुतै चाहिँ राज खानदानकै छ क्या हाम्रो रम।
राज परिवारको
यत्तिको त राजाले पनि यत्तिको त सोचेको थिइनँ हौ मैले साँच्चै यस्तो राम्रो हुन्छ भनेर चाहिँ। अब
रुखको
यतिको हाइटमा त नपुगिने रहेछ नि त सर।
पर्सि चाहिँ हाम्रो तेल हुन्छ क्या त्यहाँ, कस्तो छ बस्ने ठाउँ।
त्यो डाँडाको गर्दा भलाउँदै कुदेको
पर्सि चाहिँ अब हामी के डाँडा पो दाइ हामी जानुपर्ने, डन्डु डाँडा,
डन्डु डाँडा।
म यहाँसम्म पुगेको छु नि।
डन्डु डाँडा हुन्छ त्यहाँ चाहिँ हाम्रो सुताइ अलिक कठिनै हुन्छ होला।
तुप्लुङ सुताइ त।
सुतै तुप्लुङ हो, त्यस्तो हुन्छ। अब आज चाहिँ हाम्रो विश्राम भयो।
तुप्लुङमा दामी सुताइ हुन्छ सोलिङमाथि।
सोलिङमाथि।
सोलिङमा
सोलिङमाथि म्याट छ भने म्याट, नत्र आफ्नै जिउ म्याट।
यहाँ हुँदी छैन कि म्याट बोकेर लाँदा हुन्छ नि त।
मैले कुरा बुझिसकेँ, यतिको ठाउँमा हामी नपुगिने रहेछ।
पुगिँदैन पुगिँदैन,
कुनै हालतमा पनि पुग्दैन।
यो बहिनीहरू पनि थियो नि त। यो खेलेर यस्तो रमाइलो भएको थियो।
यो त सपना मात्रै भयो क्या दाइ हाम्रो।
हामी ठ्याक्कै त्यहाँ पुगेर होइन, हाम्रो गोठबाट बिहान उठेर होइन यो ठाउँमा घुमेर 2-3 घन्टा फोटो खिचेर 3 बजीतिर हिँड्दाखेरि 3 घन्टामा त्यहाँ
आज हाम्रो डे 1 को भ्लग इन्ड भयो।
गोठैमा।
1.5 घन्टामा गोठैमा आइपुगेको थियौँ।
अब भोलि जोडेको यहाँ बेलुकी आएर मैले खासै त्यो खिच्नु पाइनँ।
उताबाट नजिक रहेछ कि घर।
अब भोलि दिउँसो बनाइन्छ यहाँको। अनि डे 2।